नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा फर्स्ट फोर सेन्ट्रल मोमेन्टलाई इन्डिभिजुअल सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिको भिडियोमा सेन्ट्रल मोमेन्टको बारेमा चर्चा गरिसकेका छौँ र हामी यो भिडियो मार्फत इन्डिभिजुअल सिरिजमा यसलाई कसरी क्यालकुलेट गर्ने फर्स्ट फोर सेन्ट्रल मोमेन्टलाई भनेर यो भिडियोमा सिक्छौँ। र फर्स्ट फोर सेन्ट्रल मोमेन्ट भनेको mu 1, mu 2, mu 3 र म्यु 4 हो। र त्यसको लागि हामीले आर्थ सेन्ट्रल मोमेन्टको हेल्प लिन्छौँ फर्स्ट फोर सेन्ट्रल मोमेन्ट निकाल्नको लागि। र आर्थ सेन्ट्रल मोमेन्ट निकाल्न हामीसँग यो फर्मुला छ, समेसन एक्स माइनस एक्स बारको power r divide by n। र आरको भ्यालु हामी 1 2 3 4 राख्छौँ। यही आरको भ्यालु 1 2 3 4 यो आर्थ सेन्ट्रल मोमेन्टमा राख्दाखेरि हामीले mu 1, mu 2, mu 3 र म्यु 4 को भ्यालु पाउँछौँ। र यसमा भएको एक्स बार भनेको मिन हो र मिनलाई हामी इन्डिभिजुअल सिरिजमा summation x divide by n यो फर्मुला राखेर निकाल्छौँ। र यसरी फर्स्ट फोर सेन्ट्रल मोमेन्ट निकाल्नको लागि हामीलाई सुरुमा मिन चाहिन्छ र त्यसै गरी मिन निकालिसकेपछि हामीले टेबल बनाउँछौँ, क्यालकुलेसन टेबल। र क्यालकुलेसन टेबलमा हामी एक्स माइनस एक्स बार, त्यसै गरी एक्स माइनस एक्स बारको स्क्वायर, एक्स माइनस एक्स बारको क्युब र एक्स माइनस एक्स बारको पावर 4 यो चारवटा भ्यालुलाई निकाल्छौँ। र फाइनल्ली हामी mu 1, mu 2, mu 3 र म्यु 4 यो फर्मुला युज गरेर क्यालकुलेट गर्छौँ। एकदमै सजिलो छ यसलाई क्यालकुलेट गर्न। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र फर्स्ट फोर सेन्ट्रल मोमेन्ट कसरी निकाल्ने त्यो बुझ्न हामीलाई यहाँ प्रब्लम प्रोभाइडेड छ। र यो प्रब्लममा हामीलाई फर्स्ट फोर सेन्ट्रल मोमेन्ट निकाल्न पर्नेछ र त्यसलाई हामी अब सल्भ गर्छौँ। एकदमै सजिलो छ। र सुरुमा हामीलाई दिएको अब्जर्भेसनलाई लेखौँ, कतिवटा अब्जर्भेसन दिएको छ र हामीसँग n is equals to number of observation 1 2 3 4 5 6 छवटा अब्जर्भेसन हामीलाई दिएको छ। र त्यसै गरी हामीले सुरुमा मिन निकालौँ, x bar is equals to summation x divide by n र यो हामीलाई दिएको एक्स भेरिएबलको भ्यालु हो र यसलाई सम गरौँ र हाम्रो पहिलो भेरिएबलको भ्यालु छ 10 plus 20 plus 30 plus 40 plus 50 plus 60 divided by 6 हाम्रो नम्बर अफ अब्जर्भेसन छ। र यो माथिको सबै भ्यालुलाई जोड्दाखेरि हामी 2 1 0 पाउँछौँ डिभाइड बाई 6 र यसले हामीलाई 35 दिन्छ। यो हाम्रो मिन भयो। र यो निक्लिसकेपछि अब हामी क्यालकुलेसन टेबलमा लाग्छौँ र क्यालकुलेसन अफ सेन्ट्रल मोमेन्ट यसरी लेखेर हामी टेबल बनाउँछौँ। टेबलमा हामीलाई एक्स चाहिएको छ, x minus x bar, x minus x बारको square, त्यसै गरी एक्स माइनस एक्स बारको क्युब, एक्स माइनस एक्स बारको पावर 4। र त्यसै गरी एक्सको भ्यालु हामीसँग 10, त्यसै गरी 20, त्यसै गरी 30, त्यसै गरी 40, त्यसै गरी 50 र 60 यसरी दिएको छ। र एक्स माइनस एक्स बार भनेको एक्स बार हाम्रो 35 आएको छ, 10 माइनस 35 गर्दा हामी यसको भ्यालु माइनस 25 पाउँछौँ। र त्यसै गरी 20 माइनस 35 गर्दा यसको भ्यालु माइनस 15 पाउँछौँ। 30 माइनस 35 गर्दाखेरि यसको भ्यालु हामी माइनस 5 पाउँछौँ। र 40 माइनस 35 गर्दाखेरि हामी प्लस 5 भ्यालु पाउँछौँ। र 50 माइनस 35 गर्दाखेरि यसको भ्यालु हामी 15 पाउँछौँ। र 60 माइनस 35 गर्दाखेरि यसको भ्यालु 25 पाउँछौँ। र त्यसै गरी अब एक्स माइनस एक्स बारको स्क्वायर हामीले निकाल्नु पर्नेछ। भन्नुको मतलब यो आएको जुन भ्यालु छ यिनीहरूलाई हामीले स्क्वायरिङ गर्नुपर्नेछ। र 25 को स्क्वायर गर्दा 625 आउँछ र 15 को स्क्वायर गर्दा 2 2 5। त्यसै गरी 5 को स्क्वायर गर्दा 25, माइनस 5 को स्क्वायर गर्दा प्लस 25 र यो सबै माइनसको स्क्वायर गर्दाखेरि जहिले पनि पोजिटिभ भ्यालु आउँछ। र त्यसै गरी अब पोजिटिभको स्क्वायर गर्दा त पोजिटिभ नै आइहाल्छ र 5 को स्क्वायर गर्दा फेरि 25, 15 को स्क्वायर गर्दा 2 2 5 र 25 को स्क्वायर गर्दा 6 2 5 यो भ्यालु पाउँछौँ। र अब हामीले फेरि x minus x बारको क्युब निकाल्नु पर्नेछ। भन्नुको मतलब यो भ्यालुहरूको क्युब निकाल्ने र माइनसको क्युब गर्दा माइनस नै आउँछ र माइनस 25 को क्युब गर्दाखेरि 15625 पाउँछौँ र माइनस 15 को क्युब गर्दा माइनस 3375 र माइनस 5 को क्युब गर्दा माइनस 125 र त्यसै गरी 5 को क्युब गर्दा प्लस 125, 15 को क्युब गर्दा 3375 प्लस 3375 र त्यसै गरी 25 को क्युब गर्दाखेरि प्लस 1615625 र त्यसै गरी x minus x बारको पावर 4 भन्नुको मतलब अब यो माइनस 25 को पावर 4 गर्नु पर्यो र माइनसको इभन पावर हुँदाखेरि जहिले पनि भ्यालु पोजिटिभ हुन्छ र अड पावर हुँदाखेरि जहिले नेगेटिभ हुन्छ। यसरी 3 हुँदा नेगेटिभ, 4 हुँदा पोजिटिभ, 5 हुँदा फेरि नेगेटिभ र 6 हुँदा फेरि भ्यालु पोजिटिभ हुन्छ र इभन पावर आउने बित्तिकै जहिले पनि भ्यालु पोजिटिभ हुन्छ। र 25 माइनस 25 को पावर 4 गर्दाखेरि 390625 यो भ्यालु पाउँछौँ र 15 को पावर 4 माइनस 15 को पावर 4 गर्दाखेरि 50625 र 25 को पावर र हामीलाई फेरि माइनस 5 को पावर 4 गर्नुपर्ने छ र त्यो गर्दा 625 र प्लस 5 को पावर 4 गर्दा पनि 625 पाउँछौँ र 15 को पावर 4 गर्दाखेरि 50625 र त्यसै गरी 25 को पावर 4 गर्दाखेरि 390625 पाउँछौँ। र अब हामीलाई x minus x बारको सम चाहिएको छ। त्यसै गरी समेसन x minus x बारको स्क्वायरको भ्यालु यसको पनि सम, त्यसै गरी x minus x बारको क्युबको पनि सम र त्यसै गरी x minus x बारको पावर 4 यसको पनि हामीलाई सम अथवा टोटल भ्यालु चाहिएको छ र यसको भ्यालु हामी 0 पाउँछौँ x minus x बारको सम, किनभने यो सबै भ्यालुलाई जोड्दाखेरि भ्यालु 0 आउँछ। र त्यसै गरी x minus x बारको स्क्वायरको भ्यालु हामी 1750 पाउँछौँ र त्यसै गरी समेसन x minus x बारको क्युबको भ्यालु 0 पाउँछौँ र समेसन x minus x बारको पावर 4 भनेको सबै भ्यालुहरूलाई जोड्दै लग्ने भने हामीले फाइनली 883750 यो भ्यालु पाउँछौँ। र अब हामी यो भ्यालु निकालिसकेपछि यसरी सम भ्यालु निकालिसकेपछि अब mu 1, mu 2, mu 3, mu 4 चारवटा सेन्ट्रल मोमेन्टलाई क्यालकुलेट गर्छौँ। र म्यु 1 निकाल्न हामीसँग formula summation x minus x bar divide by n छ र समेसन x minus x बारको भ्यालु हामीसँग 0 डिभाइड बाई n भनेको हामीसँग छवटा अब्जर्भेसन छ, हामीले सुरुमै लेखिसक्यौँ, यसको भ्यालु 0 भयो। र mu 2 is equals to summation x minus x bar divide by n र x minus x बारको square divide by n mu 2 is equals to र x minus x बारको स्क्वायर हामीसँग 1750 डिभाइड बाई 6 गर्छौँ, यसले हामीलाई 291.67 भ्यालु दिन्छ। र म्यु 3 भनेको समेसन x minus x बारको whole cube divide by n is equals to 0 summation x minus x बारको क्युबको भ्यालु र n भनेको भ्यालु 6 छ, यसको भ्यालु 0 आयो। र म्यु 4 भनेको समेसन x minus x बारको पावर 4 डिभाइड बाई n र यसको भ्यालु हामीसँग 883750 डिभाइड बाई एन भनेको 6 छ र यसको भ्यालु हामी फाइनल्ली 147291.67 पाउँछौँ। र यसरी नै हामीले फर्स्ट फोर मोमेन्टलाई क्यालकुलेट गर्छौँ। Mu 1, mu 2, mu 3, mu 4। एकदमै सजिलो छ, यसलाई हेर्नुहोला, बुझ्नुहोला। र तपाईँहरूले विशेष ध्यान दिनुपर्ने कुरा भनेको यो आर्थ मोमेन्टको फर्मुला र यहीबाट हामी 1, mu 1, mu 2, mu 3, mu 4 calculate गर्न सक्छौँ आरको भ्यालु 1 2 3 4 राखेर। र एक्स बार जहिले पनि हामीले निकाल्नुपर्छ। र यसरी first four central moment individual सिरिजमा calculate गर भन्यो भने सुरुमा मिन निकाल्ने, त्यसपछि क्यालकुलेसन टेबल बनाउने र त्यो टेबलमा x minus x bar, x minus x बारको square, x minus x बारको cube र एक्स माइनस एक्स बारको पावर 4 यसको भ्यालु निकाल्ने र फाइनल्ली हामी mu 1, mu 2, mu 3, mu 4 यो फर्मुला एप्लाई गरेर क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ। यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला र यसलाई हेरिसकेपछि कपीमा 2-3 पटक यसलाई प्र्याक्टिस गर्नुहोला, किनभने इक्जाम पोइन्ट अफ भ्यूबाट पनि यो प्रब्लम क्वेसन इम्पोर्टेन्ट छ। यस्तो खाले प्रब्लम तपाईँहरूलाई सोध्न सक्छ र बोर्ड एक्जाम र इन्टरनल एक्जाममा प्रायः जसो सोधिरहेको पाइन्छ मोमेन्ट क्यालकुलेट गर फर्स्ट फोर मोमेन्ट भनेर। र त्यही हुनाले यसलाई ध्यान दिएर हेर्नुहोला, बुझ्नुहोला। र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा यो भिडियो बुझ्दा र यसलाई गर्दामा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 99849595895 यो हाम्रो सम्पर्क नम्बर। त्यसै गरी हाम्रो Facebook page statistics learning Nepal, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा, समस्या र कन्फ्युजनहरू राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।